दर्शकवृन्द, आज हामी एकदम साधारण कुरा गर्दैछौँ। कुरो यो साधारण हो, तर गहन रूपमा हेर्ने हो भने यो ठोस कुरा पनि हो। आज हामी समृद्धिका कुरा गरिरहेका छौँ। हाम्रो ग्रामीण भेगको समृद्धि भनेको कुनै रकेट साइन्स छैन। हामीले आफ्नो समृद्धि व्यवस्थापन गर्नको लागि, आफ्नो आर्थिक समुन्नति हासिल गर्नको लागि साना तिना कुरा पुरातन कालदेखि चलिरहेको विषयलाई लिएर पनि गर्न सक्छौँ। हाम्रो नुवाकोट डाँडा काँडाले भरिएको ठाउँ हो, फलफूल खेतीको लागि अति उपयुक्त ठाउँ हो। त्यसै कारण नगदे बालीको रूपमा यो फलफूल खेतीले नुवाकोटलाई समुन्नत बनाउन सकिन्छ भनेर हामी नुवाकोटमा अहिले कागती र सुन्तलाको बिरुवा वितरण गर्ने अभियानमा लागेका छौँ। यस वर्ष मात्रै हामीले हालसम्म करिब 20,000 सुन्तलाको बिरुवा बाँडिसक्यौँ। विशेष गरी हाम्रो बुङताङ र किन्ताङ यो म्यागङ गाउँपालिकाको ती क्षेत्रहरूमा जुन अलरेडी सुन्तला जोनको रूपमा परिचित छ। त्यसबाहेक तारकेश्वरदेखि लिएर किन्ताङसम्म हामीले करिब 11,000 कागतीको बिरुवा पनि बाँडिसकेका छौँ। यस वर्ष करिब हामी झन्डै 60,000 हाराहारीमा बिरुवा बाँडेर कृषकहरूलाई आत्मनिर्भर अभियानमा समावेश गराउने हामी कार्यक्रममा लागेका छौँ। त्यसै अनुरूप आज मैले यहाँलाई देखाउन आँटेको चाहिँ के भने, बिरुवा त हामीले बाँड्यौँ, पूर्ण रूपमा प्राविधिक ज्ञानको कमीले गर्दाखेरि कतिपय अवस्थामा उचित तरिकाबाट बिरुवाहरू नरोपिएको भन्ने सुनिन आएकोले आज म यहाँ सानो नमुना देखाउन गइरहेको छु। कागती र सुन्तला रोप्ने कार्यक्रममा हामीलाई प्राविधिक ज्ञान पनि चाहिने हुँदा हामीसँग बहिनी स्नेही तामाङ हुनुहुन्छ। उहाँ कृषि विज्ञको रूपमा यो अभियानमा हामीलाई उहाँले सघाइरहनु भएको छ। त्यसै कारण उहाँकै सल्लाहमा आज यो नमुना एउटा रोपण कार्य चाहिँ म गर्न गइरहेको छु। बहिनी, यो मसँग कागतीको बिरुवा छ। यो कागतीको बिरुवाको लागि हामीलाई कत्रो खाल्टो चाहिएला?
नमस्कार, सर्वप्रथम मेरो नाम चाहिँ स्नेही तामाङ। म चाहिँ पुष्पबहादुर बोगटीमा डिप्लोमा एग्रिकल्चर प्लान्ट साइन्स गरेको। अहिले चाहिँ म यहाँ फिल्ड क्षेत्रमा लागिरहेको छु। अब हामी चाहिँ यहाँ कागतीको बिरुवा रोप्ने डेमो देखाउनको लागि स्टार्ट गर्दैछौँ।
मैले बुझे अनुसार कागतीको लागि 1.5 फिट बाई 1.5 फिटको खाल्टो है, सुन्तलाको लागि 1 मिटर बाई 1 मिटरको खाल्टो भनेर भन्छ, त्यति गरी हुन्छ होइन?
हजुर हो।
दर्शकवृन्द, अब हामी कागतीको लागि यो मसँग हातमा यो पोली ब्यागमा आएको कागती छ। आज हामी पोली ब्यागको कागती पनि रोपेर देखाउँछौँ अनि लुज बिरुवा पनि रोपेर देखाउँछौँ। अब म यो खाल्डो खन्न थालेँ है। यहाँ हाम्रो जग्गामा 1.5 फिट बाई 1.5 फिटको म खाल्डो खन्न लागिरहेको छु। बिरुवा रोप्ने विधि अनुसार हामीले यसरी खाल्डो खन्दाखेरि खनेर निक्लेको माटोलाई हामीले दुई तहमा छुट्याउनु पर्छ। माथिल्लो लटको माटो हामीले एक ठाउँमा राख्ने, पछि यसलाई मुनिपट्टि हालेर पुर्नुपर्छ, किनभने यसमा मल हुन्छ। त्यही अनुरूप म माथिल्लो माटोलाई यहाँ एक ठाउँमा थुपारेर राखिरहेको छु। अहिले यो खाडल हाम्रो करिब 1.5 फिट बाई 1.5 फिटको खाडल भएको छ। अब यसमा हामीसँग यो जुन बिरुवा छ, बिरुवा सानो छ, त्यसै कारण यो खाडल पुरा नहुने हुनाले अब फेरि माटोले पुर्छौँ। अब माटोले पुर्दाखेरि खाडलको आधा हामी पुरानो माटो, माथिको माटो हाल्छौँ, किनभने यो माथिको माटोमा अलरेडी प्राङ्गारिक मल लागेको हुन्छ। त्यो माथिको माटोले यसरी पुर्योपछि यो माटोको मल बिरुवाले पाउँछ। हामीले पुरानै माटो हालेर यसलाई पुरेका छौँ है। हामीसँग यहाँ पुरानो कम्पोस्ट मल छ। अब माथिल्लो तहमा हामी करिब 30% पुरानो कम्पोस्ट मल र 70% माटो गरेर हामी बिस्तारो मिसाउँदै जान्छौँ।
आज होइन नि त, चौडा आइपुगेँ रे। हो र?
जमिनको डिलभन्दा अलिकति माथिसम्म यो माटोलाई ल्याएपछि अब हामीले यो पोलिब्यागमा भएको बिरुवा रोप्नको लागि पहिला यो पोलिब्याग अलिक काट्नुपर्छ प्लास्टिक, र यसलाई माटोको हिस्सा मात्रै बाँकी राखेर यो जरा ननिक्लिने गरी जस्ताको जस्तै पोलिब्याग खाली गर्ने। यो नयाँ माटोमा खाल्डो यसरी पार्ने अनि पोलिब्यागको पुरानो भागको ठ्याक्क माटो पुरिने गरी हामीले नयाँ माटोले मिसाएर यसरी थिच्ने भन्दा अब यो हाम्रो बिरुवा रोप्ने काम सम्पन्न भयो। यहाँहरूले के कुरा विचार गर्नुपर्छ भने यो बिरुवाको भागदेखि वरिपरिको जमिन चाहिँ अलिकति भिरालो बनोस् ताकि यहाँ पानी जम्ने अवस्था नहोस्। त्यसकारण हामीले यसलाई वरिपरिको माटोलाई गहिर्याएर यहाँ बिरुवालाई दिन पनि सक्छौँ है। यसलाई कुनै पनि हालतमा पानी जम्ने अवस्थाबाट हामीले मुक्त गर्नुपर्छ। मसँग जुन बिरुवा छ यो नर्सरीबाट आएको लुज बिरुवा हो, यो पोलिब्यागमा आएको होइन। त्यसै कारण यसलाई पहिला यसको जराहरू राम्रोसँग फिजिन दिन पर्यो। अनि अघि पोलिब्याग रोप्या जस्तै यो जराहरू सबै जाने गरी हामीले खाल्डो खन्ने र भित्र जराहरूलाई राम्रोसँग फिजिन दिने है। अनि पहिला पोलिब्यागमा अथवा पहिला उखेल्ने बेलामा माटो जतिसम्म थियो त्यतिसम्म पुरिने गरी हामीले माटोले पुर्ने। बिरुवा पहिलाकै माटोको भाग बराबर पुर्ने र यसरी बिरुवा देखाउने बाहिर अब टन्न थिचिदिने, नदिनको लागि खाल्डो खनिदिने, भिरालो बनाइदिने।
पछाडि यो पनि बनिसकेको जस्तै हो।
यसरी भिरालो बनाइदिनु हो भने यहाँ बिरुवा रोपेको ठाउँमा पानी जम्दैन। तपाईँहरूलाई हामीले दुई किसिमको बिरुवा, अहिले कागतीको बिरुवा रोप्यौँ, 1.5 फिट बाई 1.5 फिटको खाल्डोमा पोलिब्याग र लुज बिरुवा रोप्यौँ। यस्तै गरी सुन्तलाको बिरुवा हो भने 1 मिटर बाई 1 मिटरको खाल्डोमा यसै गरी रोप्नुहोला। तल्लो तहमा पुरानो माटो अनि बिचदेखि माथिसम्म 70% माटो, नयाँ माटो, बिचदेखि माथिको भागमा 70% नयाँ माटो, 30% पुरानो प्राङ्गारिक मल हालेर यसरी बिरुवा रोप्नुभयो भने बिरुवा स्वस्थ हुर्किन्छ। अहिले नुवाकोटमा धेरै भौगोलिक क्षेत्रहरूमा बाँदरले दुःख दियो भन्ने गुनासो छ। त्यसकारण बाँदरले दुःख दिने ठाउँमा, आफूले हेर्न नभ्याउने ठाउँमा तपाईँले सुन्तलाको ठाउँमा कागती रोप्नुभयो भने मनग्गे आम्दानी दिन्छ। एकातिर यसले हामीलाई आम्दानी पनि दिन्छ, गरिबीबाट मुक्तिको लागि सहयोग गर्छ, अर्कोतिरबाट नुवाकोटलाई हराहरा बनाउँछ, वातावरणमा राम्रो एकदम चाहिँ स्वच्छ वायु दिन्छ भने आज युवाहरू जसरी विदेश पलायन भइरहेका छन् ती सबै कुराहरूलाई बन्दोबस्त गर्नको लागि, व्यवस्थापन गर्नको लागि आत्मनिर्भर नुवाकोट बनाउने क्रममा यसले धेरै सहयोग गर्छ भन्ने हामीले आशा गरेका छौँ।